धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव प्रसाद ढुङ्गेलले युवाहरुको नेतृत्व विकास, उद्यमशिलता, सुरक्षा र रोजगारीका क्षेत्रमा आफूहरुले उचित प्रतिफल दिएको दाबी गर्नुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवस 2075 का बारेमा जानकारी दिनको लागि राष्ट्रिय युवा परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष ढुङ्गेलले यस्तो दाबी गर्नुभयो। उहाँले युवाका लागि सुरक्षित वातावरण भन्ने मूल नाराका साथ राजधानीमा युवा मैत्री अन्तर्राष्ट्रिय युवा दिवस मनाउन लागेको जानकारी पनि दिनुभयो। अन्तर्राष्ट्रिय युवा दिवस 2075लाई भव्य रूपमा सम्पन्न गर्न युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको अध्यक्षतामा 101 सदस्यीय मूल आयोजक समिति बनेको छ, जुन समितिमा राजनीतिक र अन्य क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहने आयोजकले जनाएको छ। 800 जना युवा उद्यमीहरूको उपस्थिति रहने उक्त कार्यक्रममा विभिन्न झाँकी, सांस्कृतिक कला, साहित्य लगायत विभिन्न कार्यक्रमहरू गरिने उहाँले बताउनुभयो।
अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भ पारेर सिङ्गो परिषदको समीक्षा गर्ने दिनको रूपमा पनि हामीले यसलाई चाहिँ रूपान्तरण गरेका छौँ। सँगै युवा मन्त्रालयबाट पुरस्कृत युवाहरूलाई 1 लाख नगद पुरस्कार सहित हामीले सम्मान गर्ने कार्यक्रमको रूपमा पनि यसलाई सँगै राखेका छौँ। युवा मन्त्रालय र युवा परिषदको साझा कार्यक्रमको रूपमा यसलाई हामीले चाहिँ गर्दै आएका छौँ। त्यो रूपमा पनि हामीले यसलाई पस्किएका छौँ र यो कार्यक्रमको अध्यक्षता माननीय मन्त्रीज्यूले नै गर्ने र मन्त्रालय र परिषदको एउटा एकदम सन्निकट सम्बन्धको भाव प्रकट गर्ने एउटा कार्यक्रमको रूपमा पनि यसलाई हामीले लिएका छौँ। युवाहरूलाई कहिले डायलगमा, विभिन्न डायलगमा, कहिले चाहिँ सांस्कृतिक कार्यक्रममा, कहिले र्यालीमा, कहिले ब्यानर बोकेर क्याम्पेनमा र कहिले इनोभेसन अथवा युवाहरूका इनोभेसनहरूलाई प्रदर्शनीमा यही अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा हामीले गर्दैछौँ र सङ्घ संस्थाहरू, हामीसँग जोडिएका सङ्घ संस्थाहरूले पनि यी कार्यक्रमहरूलाई निरन्तरता दिँदै सयौँको सङ्ख्यामा यो सन्दर्भमा कार्यक्रमहरू हुँदैछन्।
अन्तर्राष्ट्रिय युवा दिवस कार्यक्रम साउन 24 देखि 30 सम्म साताव्यापी रूपमा नेपालका 77 वटै जिल्लामा मनाइने आयोजकले जानकारी दिएको छ। सन् 2010को विश्व युवा विकास सूचाङ्कमा नेपाल 145औं स्थानमा रहेको थियो भने सन् 2016मा केवल 77औं स्थानमा उक्लिएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।